Hi everyone and welcome to Sara Vlog. So आज न्यू डे, फेरि पनि तपाईहरुको बिचमा न्यू भ्लग लिएर आइसकेको छु र आज मदर्स डे रहेको छ अनि सबैजनालाई happy Mother's Day to everyone. So अहिले चाहिँ अब दिउँसोको 12 बजिसकेको छ हैन, अब 1 बज्न लागिसकेको छ। म चाहिँ जाँदैछु आज मेरो दिदीलाई भेट्नको लागि र मेरो आन्टीलाई भेट्नको लागि। So see you guys there. हिजो आज सबै कुराहरू यस्तो महँगो भइसक्यो नि हैन। मैले चाहिँ यहाँबाट केरा लिइसकेको छु अनि मुसी पनि आएको छ यहाँनिर हैन, इन्डियाबाट मेरो बहिनी मुसी पनि आएको छ दर्शिका, अनि उसको छोराछोरीहरूलाई पनि भेट्नुपर्ने हुन्छ। सो अब चाहिँ म लाग्छु, अहिले चाहिँ म नर्समा छु, अब चाहिँ म लाग्छु। अहिले चाहिँ म दिदीको घर जाँदैछु हैन, बाटोमै छु। अहिले चाहिँ म यहाँ स्कुटी चलाइरहेको छु, मेरो भिडियो गरिदिने मान्छे चाहिँ कोही पनि छैन। ल साथीहरू, फाइनली म आइपुगिसकेको छु। अनि यस्तो हेर्नु त यहाँ, हेर्नु नि यहाँ पसिना, यस्तो यो लाउँदा यस्तो पसिना आउँछ कि के भन्नु भनेको। सो हाम्रो इन्डियन बहिनीलाई भेट्न आएको छु। हेलो देवांशी, कैसी हो आप? Hi, how are you? How are you? कस्तो छ तिमीलाई?
ठीक छ।
ठिक छ? कैसी हो?
ठीक हूँ।
सब ठीक है?
हाँ।
अभी हॉलीडे है?
नहीं, मदर्स डे।
नहीं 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 नहीं, मदर्स डे तो अब आज है ना, लेकिन स्कुल उधर हॉलीडे है नहीं?
Mother's day.
How are you? Fine.
Sara दीदी।
Hello guys,
Hello guys, के छ?
के हुनु यहाँ रुँदा रुँदा आएको सुन्ने टिकटकमा जाएर नि आमा, जाएर नि आमा।
आए त म। हेलो भान्जो, खै माइजूलाई हग गरेको
आन्टीसँग कुरा गर्दै थिएँ कि म।
सुन आन्टी? ए गएर आइहालौँ।
कुरा गर्दै टिकटक हेरेको आमा, म जता नि एउटै खालि टाउको
यो के हो, यहाँ चेन्ज भयो? होइन होइन, ल अब यता आउनु पर्ने म।
फेरि फेरि अहिले खाने होइन कि अहिले अहिले खाने होइन, अहिले ल्याउ, राख राख ल अहिले के दिएर
ए त्यो सबैको लागि हो, त्यो राख, अहिले खाने होइन, not right now. ल के छ Dev? Dev Happy Mother's Day.
Happy Mother's Day.
म पनि तिम्रो मम्मी नै हो नि
Madam.
Madam.
Ma'am.
Handwriting
जीवनसी फेरि
माइजूले के सिकाउनुहुन्छ अरे?
हेन्डराइटिङ गरेन भने कहिले कहिले
कस्तो गर्मी होइन
पिट्नुहुन्छ माइजूले?
मुखमा
हिरोनी भयो नि त माइजू त आज त अनुहार त
मुसी is here.
मुसी मुसी।
मैले त मुसी भन्छु के, मैले खास मुसी नै भनेर आएको छु कि, किनभने हामीले त खालि मुसी नै भन्छौँ नि त, कहाँ दर्शिका भन्छौ त नि?
खुसी भन्ने यार मलाई त।
दसिया भन्छु त मैले, दसिया भन्छु त मैले।
फेरि मैले सारोटी भन्नु पर्यो।
जे होस् मैले मुसी भन्छु अनि मुसीले चाहिँ मलाई सारोटी भन्छ। अनि हामी होस्टेल बस्दाको चाहिँ हामी बेस्ट फ्रेन्ड के, झगडा नि गर्थ्यौँ हामी। अनि कुट्थ्यो कि कुट्दैन?
अहिले
कुट्न त कुट्दैन है हामी कहिले नि। कुट्थ्यो र मुसी?
कुर्थेन, फेरि अहिले चाहिँ कुट्नु पर्यो क्या हो।
कुट्थेन है त, भर्खरै उठ्यो। अहिले चाहिँ कुट्नु पऱ्यो कि। मुसी हेर न, दुईटा बच्चाको आमा भए पनि भर्खरको देखिन्छ नै यिनी।
भर्को त
म चाहिँ बुढी भएँ, अँ फुच्ची जस्तो है, बल्ल 12-13 वर्षको जस्तो के।
भर्को पुच्ची हो। होइन यार,
आमा छोरी उस त्यस्तै भइसक्यो,
यस्तो बिजोत नगर न मेरो।
बिजे त होइन।
म त मम्मीको आउँछु।
ल ठिक छ हो।
ओइ ज्वाइँले फर्काउनु भएको थियो रसिका।
ल है, यहाँ चाहिँ दिदीले अबि सरी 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 दिदी आफैले बनाउनु भएको।
के भयो?
यसलाई के भन्छ दिदी? गुलाब जामुन भन्छ के, रसपरी रसपरी।
रसबरी रसबरी झर्ला है।
ल अब चाहिँ म टेस्ट गर्न जाँदैछु। मैले मात्र होइन, सबैले टेस्ट गर्नुहुन्छ।
ल ल ल ल टेस्ट गर्नु, ल टेस्ट गर्नु।
ल मुसीले
ल ओहो कस्तो छ?
मिठो छ। तिमी नि खान्छौ?
घरमा बनाएको खान्छन् सबले बुढाहरू।
यो दिदीले बनाउनु भएको खा मुसी।
खा खा, हामीले खाएको छ, खानु त। त चखाएको सबले। ए चुइन्छ चुइन्छ।
आमा खुवायो मलाई, मलाई खुवाउनु होला। ए आफै खाइदिनु, मलाई खुवाउनु लाग्यो।
खुवाइदियो दिदीलाई नि खुवाइदियो। दिदीलाई खुवाइदियो। गर्मी है, कति गर्मी। दिदी हो कि के हुन्छ अब? माइजू हो कि
सानीमा
आन्टी? ए माइजू पनि पर्छ, सानीमा पनि पर्छ, जे भने नि दुईटा नाता खान्छ।
सानीमा सानीमा मैंने आपको बोला था ना अघि, तुम्हारा हॉलीडे है उधर इंडिया में, आपने बोला मदर्स डे मदर्स डे।
तिनीहरूले नि खान्छन् कि खाने हो दिएन तिनीहरूलाई नि। खुवाइदियो त एउटा मुखमा हाल्यो।
आप लोग मलयालम बोलते हैं ना, केम छो ए गुजराती।
गुजराती।
गुजरातीमा तिमीलाई के छ भन्नलाई के भन्नुपर्छ रे?
केम छौ?
તમે કે વાત
केम छौ भन्न।
के
मजामे भन्न केम छौ मजामे सानो सर्टकटमा भएर प्योर गुजराती बोल्न पर्दैन।
मजामा। अनि म सन्चै छु भन्नलाई के भन्नुपर्छ?
હું મસ્ત છું.
ऊ मस्त छु।
ऊ मस्त छु। उनीहरू दाहाल हुन्, बाहुन हुन्, नेपालकै मान्छे हुन्। इन्डियामा बसेर गुजरात ठाउँमा बसे भएर गुजराती पढ्ने, गुजरातीमा बस्ने। यहीँ नेपालकै मान्छे हुन्।
गुजरात कौन कौन सब्जेक्ट होता है उधर गुजरात?
ગુજરાતી, હિન્दी, ઇંગ્લિશ, મેથ्स, પછી કમ્પ્યુટર, પછી સામાન્ય જ્ઞાન, પછી ચિત્ર.
गणित, कम्प्युटर, सामान्य ज्ञान।
पढ़ाई में आप बहुत अच्छा है ना?
कति पर्सेन्ट आउँछ भन्दै? 90।
98, 91.
ए 90 मात्रै आउँछ पागल।
90 आउँछ। आप क्लास में थर्ड हो ना?
91सम्म आउँछ।
कंग्रेचुलेसन।
Welcome.
कस्तो भएछ, ठुलो भयो। चाहिँ हामी आङी घर जाँदैछौँ। प्रिन्स यहीँ बस्छ, देवांशी हामीसँग जाँदैछ, देव यहाँ यहीँ बस्छ। अब चाहिँ म जान लागेको।
बाबा
भैँसी लिएर
बाई मुसी, आउँछु अहिले पछि। ल अब हामी लाग्नुपर्ने हुन्छ।
खस्छ त्यो हेलमेट खस्छ।
सबैजनाले बाई बाई भन नि त माइजूलाई।
बाई बाई
प्रिन्स बाई बाई भनेको खै माइजूलाई।
रिसायो कि लगेन भनेर।
ए it's okay, no problem. मैले डुलाउन लान्छु नि त भान्जोलाई कहिलेकाहीँ।
कस्तो छ कि त्यो त
ल
बाय मम्मी।
छ कि सधैँ लाने आज देवांशीलाई।
आज यहाँ पानी पर्ने मौसम भइरहेको छ यहाँनिर। म चाहिँ यहाँनिर छु साथीहरू, आङीको भएर फाइनल्ली हामी आलु खाँदैछौँ आजै। तपाईँ खानु न दिदी।
तातो छ कि त्यही भएर
तिम्रो रोटी र खाने के खाने खाजा?
वाउ
के खाँदैन। अघि भर्खर भात खाएँ है घुम्न, त्यही बेला बनाउँछु।
आलु छौ देवांशी तिमी
मासु रोटी
मासु र रोटी
मासु रोटी अच्छा लगता है कि नहीं? इंडिया में खाएगा कि नहीं? रोटी मासु खाता है कि नहीं खाता है?
बहुत खाता है ना आप लोग?
हाँ, कि अगले वर्ष खाता है?
अगले साल भनौँ न।
अगले साल।
अगले साल तो नहीं खाता ना, हमेशा खाता ना आप
यही साल
नै हमेसा खाँदैन,
लोग?
रोटी से हमेशा नहीं खाएगा?
इन्डियामा त सधैँ खान्छ है दिदी।
खान्छन् तर उनीहरू खाँदैन।
हमेशा खाता है रोटी?
अब हामी रोटी तरकारी खाँदैछौँ।
मासु बनाऊ एक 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 दिनमा बनाउँछन्।
हिंदी में बात करो ना।
हिंदी से बात करो,
हाँ हमको आता है ना।
हम तो सब हिंदी वाला है।
आप गुजरात में
गुजरातीमा भन्ने दिव्यांशु
बात करता है तो हमको वो भी आता है,
समझ आता है।
समझ आता है।
गुजरात में करो बात।
गुजरातीमा भन्दै
आपको कैसा लगा ये रोटी और सब्जी, मासु का सब्जी?
Chicken
chicken
chicken. हाँ चिकन, चिकन बोलता है ना आप लोग गुजरात में? हाँ अच्छा है। कैसे बोलते हैं आप लोग?
મસ્ત બનાવ્યું છે,
मस्त बनाओ छे।
મસ્ત બનાવ્યું છે।
ए मस्त
बनायो छे,
बनावी छे, मस्त बनावी छे।
बनाओ छे।
मस्त बनायो छे, बनायो छे।
ए आपको मेरे को पसंद है बोलो गुजरात में, मेरे को पसंद है।
म बोल्ने
हाँ
गुजरातीमा भन्दै क्या
गुजराती में बोलो।
मलाई मनपर्छ भनेर भन्न।
मलाई मनपर्छ र के भन्नु,
गुजरातीमा के भन्छ?
के भन्छन्?
सहज छे
नै
के त
वो मालुम नहीं है आपको?
छ, सबै गुजराती पढ्ने हो, सबै थाहा।
भूल गए।
अहिले सोधे सोधे गरेर पनि बिर्सेँ।
म नेपाल घुम्न आएको भन्नलाई।
હું नेपाल फरवा આવી છું।
ओ अच्छा है।
रुक्नु रुक्नु, तपाईँले के भन्नु था
म नेपाल घुम्न आएको छु,
पहिला?
अघि के?
मलाई मनपर्छ,
હું તમે પસંદ કરું છું।
ओ
मलाई मनपर्छ भनेको
म तुम्हें पसंद करे छु।
હું તમે પસંદ કરું છું।
मैं हम नहीं हूँ मैं
करू छु। हु हु हु
હું તમે પસંદ કરું છું।
ए हूँ ए हूँ हूँ
मलाई हु भन्छन् के, मलाई हु भन्छन्। तमे तिमलाई तमे पसन्द गरेछु।
तमे हूँ तमे पसंद करेछु।
ને પસંદ કરું છું, કરું છું।
ओ गुजरात त तर बुझ्न चाहिँ बुझ्ने है।
बुझिन्छ।
गुजरात आपका इंग्लिश स्कूल में पढ़ाते ना?
कुनै कुनै बुझिन्छ, कुनै बुझिँदैन।
आपको हिंदी भी आता है? कितना लैंग्वेज आता है आपको?
नाम पनि सोध, नाम के हो भनेर।
हिंदी आता है, गुजराती आता है, नेपाली आता है।
ए नेपाली भी आता है ना? नेपाली किसने सिखाया आपको?
पापा ने,
मम्मी पापा घरमा फ्यामिलीले
पापा ने सिखाया और मम्मी ने?
मम्मी पापा, दादी, दादी।
ज्यादा किसने सिखाया? दादी। आपका दादी मिस करते हो आप?
याद आउँछ त होइन? म छु भनेर गर्नु छु।
आज हामी यहाँ खाँदै देवान्शीले चाहिँ हामीलाई गुजराती सिकाउँदैछ।
गुजराती सिकाउँदा
ल म खाजा खान्छु भन्नलाई।
હું નાસ્તો કરું છું.
नास्ता करू छु।
हुँ नास्ता गरेछु, हुँ नास्ता गरेछु।
કરું છું. હું નાસ્તો કરું છું.
मङ्गालीले आउँदा अलिकति
आउँछ मलाई अलिअलि बुझ्छु। ज्वाइँले मलाई आउँछ कि आउँदैन भनेर सोध्नु भएको, दिदी केम छो अरे कि मजामै भनिदिएको। अब गुजराती आउँदो रहेछ अरे।
होइन, केम छो त मैले पनि बुझ्छु, केम छो मजामै भन्ने एउटा गीत छ नि त,
केम छो भने के छ भने मजामै ठिक छ भने हो कि।
मजामै
મજામાં.
मजामा।
मजामा मजामा छु, केम छु मजामा छु।
मजामा
गएपछि गुजराती बोल्छ नि त, सामान किन्दाखेरि यो गर्दाखेरि सोध्छन् के मलाई कहाँबाट आएको भनेर।
भनेपछि त्यो त पुरा पढाइ नै गुजराती।
गुजरातमा मात्रै हो गुजराती, अरू ठाउँमा हिन्दी हो।
ऊ काङकुङ साग, ऊ यहाँ काङकुङ साग छ।
ए यो
अनि बाई the way यहाँको भ्यू यति असम छ, असम असम यहाँको। हामी चाहिँ यहाँ माथि आएका छौँ। यहाँ आङीले चाहिँ लाउनु भएको रहेछ काङकुङको साग, फर्सी, कागतीको बोट यस्तो छ। अनि माधोपुरको भ्यू चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ यहाँको भ्यू। अनि पख्नु है त मनका दिदी, हामी बसेको घर अब होइन है, म तपाईँलाई देखाउँछु त। पहिला म कहाँ बसेर पढेको हो, अहिले आन्टीहरू कोही पनि हुनुहुन्न होइन। अनि म देखाउँछु है त, अहिले हेर्नु है त। यो हाम्रो चर्च भयो होइन, यो चाहिँ हाम्रो चर्च भयो। यो मैले जुन चाहिँ हातले पोइन्ट आउट गरेको छु यो हाम्रो चर्च भयो। अनि उयो तपाईँले देख्नु भएको छ नि, उयो यो रातो टिन, यो रातो टिन भयो। अनि यो यहाँ चाहिँ हामी बसेर पढेको यो घर, जुन चाहिँ यो घर मैले जुम गरेको छु नि, अनि यहाँ चाहिँ हामी बसेर पढेका थियौँ। जस माधवपुरको भ्यू यस्तो छ, राम्रो छ साथीहरू, यस्तो बवाल। जस रमाइलो भयो आजको दिन पनि। पानी पर्न लागेको छ।
एकदम एकदम रमाइलो भयो।
फेरि फर्सी त एउटा भयो भने नि बवाल हुन्छ कि आङी, यो एउटा बोट मात्रै भयो।
आन्टी कपडा उडाउँदैन यो, उडायो त कपडा
ओहो हावा डेन्जर आज, कपाल छोड्नुपर्छ क्या हो।
उडायो कपडा
त्यो टिप्दा साह्रो लगेर जाऊ।
यहाँ उहाँबाट टिप्छु आङी, उहाँ तलबाट।
काम बस्ने हो कि फेरि हो।
ल है अब हामी साग टिप्छौँ।
हो त्यो च्यात्यो
आन्टीले चाहिँ यहाँ साग,
बाउको कपडा यहाँ उडायो भनेर कस्तै कराएको च्यात्दैछ।
ए यहाँको चाहिँ किरा लागेको रहेनछ धेरै, उताको चाहिँ अलिक किरा लागेछ। ल यहाँनिर साग टिप्दैछु म। कस्तो राम्रो मुन्टा भएको।
हाम्रो नि यत्रो भयो आन्टी फर्सी रोपेको बल्ल।
तपाईँलाई मैले उताको गर्दै थिएँ नि दिदी,
राख्न ले म राखिदिन्छु।
मसँग गोजी छैन।
ल कताको?
के अरे मैले पर्वतको ल्याइदिएको थिएँ नि तपाईँलाई।
ओइ नुन ढिके देखा त नानी, यहाँ नुन ढिके।
ए यो पनि छ हाम्रो बारीमा,
कुन हो नुन डिक्की भनेको?
यो नुन ढिके यसमा सबभन्दा नुनिलो साग, यसमा नुन मिक्स हुन्छ, नुन धेरै
उयो रहेछ कि यसको नाम
अमिलो होइन,
अमिलो हुन्छ।
अमिलो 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 होइन, नुनिलो नानी, नुन ढिके। यसको नामै नुन ढिके।
नुन डिक्की भन्नु।
हाम्रो पश्चिमको भाषा हो कि आन्टी यो त नुनडिक्के भन्ने।
हाम्रो उता नुन ढिके भन्ने हो,
यता चाहिँ
यता खै के हो भन्दो रहेछ नि, यो त खाने भनेर थाहै छैन रहेछ यार।
खाइरहन्छ त नि, हामी त खान्छौँ, हामी त काने
कि यस्तो राम्रो साग
त नि फ्याल्छ नि उता त घाँस।
सारी
सबैजना खानु होला। यो थाइरोइड प्रेसरको लागि एकदम बहुत बहुत अच्छा होता है, वो सब रोग बीमार सब ठीक हो जाता है,
अच्छा होता है,
निकल के जाता है शरीर से।
निकल के जाता है। ये नुन ढिके, यसका नाम नुन ढिके है। यो यसमा 35 थरीको भिटामिन छ। यो काङकुङ खोले साग पनि भन्दो रहेछन्, यो पनि धेरै भिटामिन हो।
यो नि हिन्दीमा भनौँ न,
त्यसपछि यो है फर्सीका मुन्टा बहुत अच्छा होता है खाने के लिए, बहुत अच्छा मीठा होता है।
बहुत अच्छा होता है।
फर्सीलाई के भन्छ रे देवांशी भन्दै त
फर्सीलाई कद्दू कद्दू
कद्दू,
कद्दू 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 बोलता है ना इंडिया में।
कद्दु बोल्छ।
कद्दू हिन्दीमा पनि कद्दू।
यी छतमाथि कौसीमाथि यसरी तरकारी लगाउनुहोस्, कौसीमाथि यसरी तरकारी लगाउनुहोस्।
अनि गुजरात अनि
यो त्यत्तिकै त्यत्तिकै उ भएको एउटा ड्रम त्यत्तिकै बसिरहेको ड्रम थियो।
टिपेर खान कति सजिलो हुन्छ, खोज्न जान पर्दैन।
यसरी ताजा ताजा टिपेर खानुहोस्, धेरै मिठो हुन्छ।
यहाँ खान पाएको छौँ हामीले नि।
हेर्नुहोस्, देख्यो सुन्दरीहरूले यसरी टिपे खाने। तपाईँहरू पनि लगाउनुहोस्, छैन भनेपछि यहाँ सुधान्टीसँग
सम्पर्क राख्नु होला।
सम्पर्क राख्नु होला। एकदमै जहाँ लगाए पनि हुन्छ। हेर्नुहोस् यो उसमा ड्रममा हो, ड्रम काटेर बनाएको ठ्याक्कै।
ए एक छाक ठ्याक्कै पुग्यो।
यस्तो राम्रो तरकारी, ताजा अर्ग्यानिक।
ल बबाल अर्ग्यानिक।
एउटा त यहाँ छुट्दैछ
यसमा के उस पनि के पनि होइन, यसमा बस हाम्रो मलहरू छ।
मल छ, अरू केही छ, पानी मल
ल
अन्त यो दाउरा राख्न पर्दैन, पानी पर्नु लाग्यो
लाने भए यो रलो लानुपर्छ कि
नै। उहाँ त पोखरीमा जति भयो नि छ नि,
तपाईँहरूको आमा दिदीकोमा त
तेरो घरमा छ कि छैन?
पोखरीतिर
पोखरीमा कति हुन्छ।
तर जान भ्याइन म, हुन्छ त्यहाँ खान पाइन्छ।
दिदीकोमा चाहिँ पोखरी डेन्जर हुन्छ कि, डेन्जर छ है दिदी
यसरी सार्ने हो कि यो
आह क्या मस्त हवा है।
त्यतातिर। सुरुरुरु मौसमहरू बबाल छ नि। हामी त्यो सिसुल जाने बाटो उति भइहाल्यो। के अरे त्यो चोकलाई के भन्छ दिदी, मैले त बिर्सेँ। भीमबहादुर चोक। भीमबहादुर चोक, भीमबहादुर चोक। अहिले चाहिँ हामी पुरा छतमाथि बसेर चाहिँ भिडियो बनाउँदैछौँ यहाँनिर। तिमीलाई कस्तो लागिरहेको छ त यहाँ हजुरआमाकोमा आउँदा? भन त।
मजा आ रहा।
मजा आइरहेछ देवांशीलाई, मजा आइरहेछ। मलाई एकदमै मजा आइरहेछ भनेर भन त अब गुजरातमा हो।
और नहीं।
ओके, हामी जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हावा यसरी चलेको छ है। This much for today everyone, hope you gonna love this vlog. यति भन्दै आजको भ्लगलाई एन्ड गर्न चाहन्छु। Bye everyone, say bye Devanshi, bye everyone and see you in next vlog भन त।